नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मानव जीवनमा सहनशीलता कतिसम्म हुनुपर्छ, कतिसम्म सहन सक्ने मान्छेको जीवन सहज हुन्छ र फाइदा के कस्ता गर्छ भन्ने विषयमा आज म तपाईहरूलाई केही बुँदागत रूपमा भन्न गइरहेको छु। योभन्दा पहिला मैले केही भिडियोहरू, केही विषयवस्तु, एकदमै महत्त्वपूर्ण विषयवस्तुमा आधारित रहेर केही भिडियो राखेको थिएँ, तपाईँले हेरि पनि सक्नु भएको छ र आज पनि फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। सहनशीलताले भावनात्मक सन्तुलनमा मद्दत पुर्याउँछ। चुनौतीपूर्ण परिस्थितिमा भावनालाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ, जसले मानसिक स्वास्थ्य राम्रो हुन्छ। सहनशीलता हुनेले अरूलाई बुझेर र स्वीकार गर्न सजिलो हुन्छ, जसले पारिवारिक र सामाजिक सम्बन्ध शुद्ध बनाउन मद्दत पुर्याउँछ। सहनशील मानिस धैर्यवान हुन्छ, जसले उनीहरूलाई आफ्नो उद्देश्य प्राप्त गर्न अझ बढी प्रतिबद्ध बनाउँछ। तनाव र निराशालाई घटाउन मद्दत गर्छ, जसले शरीर र दिमाग दुवैलाई फाइदा पुग्छ। जीवनमा आइपर्ने कठिनाई परिस्थितिमा पनि सकारात्मक दृष्टिकोण राख्छन्, जसले नयाँ अवसरको खोजीमा मद्दत पुर्याउँछ। हामी कोही कसैसँग बोल्दै गर्दाखेरि कसैको तुच्छ शब्द सहन सक्ने क्षमता राख्यौँ भने पनि कुनै न कुनै बेला हामीलाई त्यो सहन सक्ने क्षमता, त्यो तुच्छ शब्द सहँदा सहँदै पनि कुनै न कुनै बेलामा हामीलाई त्यसले फाइदा पुर्याउँछ। कुनै सम्बन्ध होस् यानि कि कुनै न कुनै यात्रा होस्, हामीले सहन सक्ने क्षमता राख्नुपर्छ। काँडाले बिझाउँदाखेरि पनि त्यो दुखाइलाई सहन सक्यो भने आगामी त्योभन्दा पनि अझै ठुला ठुला समस्यासँग हामी जुझ्न सकिन्छ र जीवनलाई सफल बनाउन सकिन्छ। हवस् त, रिभोल्युसन नेपाल अहिलेको लागि यति नै। यस्तै यस्तै महत्त्वपूर्ण विषयसँग नजिक हुनका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।